समाचारमा यहाँहरू सबैलाई स्वागत छ। यो समाचारको नाममा विशुद्ध रोइलो हो। कससँग मिल्न गयो भने त्यो महिला नै हो भनेर मनन गर्नुहोला, अन्यथा त्यसबाट पर्ने हानि आफू स्वयंले बेहोर्नु पर्नेछ। कहिले नेप्से नचल्ने, कहिले गोरु जुधाई। लगानीकर्तालाई पनि पिरै पिर छ। हुन पनि आज नेप्सेलाई साह्रै पिर पर्यो। बल्ल बल्ल बढ्न थालेको इन्डेक्सको कलिलो छाती नै चिरिदियो। एकातिर युट्युबमा प्रकाश सपुतको गीतले क्रान्तिकारी नेताहरूलाई पर्नुसम्म पिर दिएको छ, अर्कातिर लगानीकर्तालाई त्यहाँभन्दा ठुलो पिर नेप्सेको टिएमएस नचलेर परेको छ। आज सेयरको भाउ बढाएर बेच्ने तयारी अवस्थामा रहेका लगानीकर्ता र किनेर भोलि सर्किट लगाउँछु भन्दै कुरेर बसेका लगानीकर्ता नराम्रोसँग चिप्लिन पुगेका छन्। तर कतिपयलाई भने आफ्नो पोर्टफोलियो नघटेकोमा ढुक्क भएको छ। बजार नचल्दा ती बढी ढुक्क हुन्छन् जसको हिमालयन ब्याङ्क र इन्भेस्ट ब्याङ्कको सेयर छ, किनकि एकपटक किनेपछि 2 वर्षसम्म नघट्ने ढुक्कै छ। त्यति मात्र होइन, समग्र नेप्सेलाई नै उत्तानो पार्ने र कतिपयले पुच्छर निमाटेर चाँडै कुदाउन ठिक्क पारेका लगानीकर्ताहरू टिएमएसले धोका दिएपछि रनभुलमा परेका छन्। हिजो 101 अङ्कले बजार बढेपछि उत्ताउलिएर सपोर्ट र अवरोध खेद्दै हिँडेका बजार विश्लेषकहरू पनि आज टोलाएर बसेको देखिन्थ्यो। आज बजार नबढेको नघटेको अवस्थामा आइपुगेपछि दिउँसोदेखि क्लब हाउसमा रोइलो गर्नेहरू पनि बेरोजगार बनेका छन्। बेरोजगारी बढ्दै गएपछि एसडिएलको खपत बढ्दै गएको र रौसी व्यवसायीहरूले बताएका छन्। तर यत्रो टिएमएस नचल्दा पनि पिआरपी भने क्लब हाउसमा नआएको देख्दा भने आज धेरैजना अचम्ममा परेको समाचार छ। हिजो बजार 101 अङ्कले बढेपछि केही लगानीकर्तालाई विश्वासै लागेन। कतिपयले 50 अङ्क त ठिकै हो, 100 अङ्क किन बढ्यो भन्ने कुरामा विश्वास गर्न गाह्रो माने। कसैले राहु र केतुको अनौठो संयोग परेकोले सेयर बजार बढेको भन्नु भ्यायो भने कतिपयले प्रकाश सपुतको ले युट्युबमा गीत हालेको कारणले गर्दा बजार बढेको भन्न समेत भ्याए। कतिपयले अब बजार एकैपटक माथि जान्छ, कुनै हालतमा पनि तल झर्दैन भन्न भ्याए। अझ रमाइलो कुरा त हिजो अलिकति बजार बढ्दा क्लब हाउसमा पनि क्लब हाउस खोलेर विश्लेषण गर्नेहरूको मेला नै लागेको थियो। अहिले गोरु जुधाई होस् कि रोइलो, घुमीफुरी सबैतिर सेयर बजारको धुन्धुकारीहरूको प्रकोप बढेको छ। जति बेला जसलाई देखे पनि भोलिको बजार के हुन्छ भन्दै सोध्ने विज्ञका कारण अहिले सुन्नेलाई भने वाक्क दिक्क लाग्न थालेको छ। नेपाली नजानेको केही पनि रहेन। अस्तिको भूतको कुरा निकालेको कोही मेरा काका पनि एक खाले भूत थिए भन्न आइपुग्यो भने कोही मेरी साखी फुपू दिदी किचकन्डी थिइन् भन्न पनि आइपुगे। कसैले भूत ल्याएर मेरै भान्सामा खाना खाएको प्रत्यक्ष देखेको छु भन्न भ्याए भने कतिपयले भूतसँग संसर्ग गर्दा जन्मेको बच्चा मै हुँ, नबताए मेरो अनुहार डिपीमा हेर्नुहोस् भन्न ठोकुवाका साथ भन्न पनि भ्याए। यस्ता विश्लेषकको कुरा सुन्दा अहिले आइन्स्टाइन पनि फेरि मरेर बाँचेको समाचार छ। नेपालमा गणतन्त्र आएसँगै अहिले क्लब हाउसमा पनि गणतन्त्र आएको छ। पहिला पहिला यत्रतत्र सर्वत्र देखिने महाराजाका दरबारहरू अहिले डोजर लगाएर भत्किएका छन्। 1को 4, 4को 8 भनेर दरबारमा पुराण लाग्ने गरेकोमा अहिले लामो समयसम्म दरबार ऐतिहासिक सङ्ग्रहालयमा परिणत भएको बताइएको छ। उता क्लब हाउस औपचारिक रूपमा विवादित बनेको छ। अरूको पार्टी कार्यालय कब्जा गरेर आफ्नो ब्यानर टाँगेको भन्दै घोर विरोध भएपछि त्यसको अपमान सहन नसकेर रेशम फिलिली नामक समाजवादी पार्टी क्लब खोलेको अन्तर्राष्ट्रिय मोडरेटर राजेश झापालीले आज एक क्लब हाउस मार्फत बताएका छन्। आजलाई समाचार सकियो। 36 अर्बको सेयर कारोबार हुने टिएमएस त 1 घन्टा 53 मिनट चलेर बन्द भयो भने यो सित्तैको समाचार धेरै बेर खोज्दा पिर बाहेक अरू केही पनि पर्दैन। अहिले पेट्रोलको मूल्य र बियरको मूल्य करिब करिब एउटै हुन पुगेको छ। तपाईँ घुम्न चाहनुहुन्छ कि झुम्न चाहनुहुन्छ आफै विचार गर्नुहोला। धन्यवाद।